सुप्रित राज प्रधान लामो समय काठमाडौँ बसे। अहिले भारतको दिल्लीमा बसिरहेका छन्। फुर्सद भएसम्म उनी काठमाडौँ आइबस्छन्। खास गरी यहाँ उनकी आमा नेपाली सङ्गीतकी हस्ती अरुणा लामाको थुप्रै यादहरू छन्। सुप्रितले सकेसम्म आफ्नी आमाको यादहरू फुकाउन खोजिरहन्छन्। यसपटक हामीले उनै सुप्रितसँग पारिलो घाम ताप्दै अरुणा लामाको यादको पोकोहरू खोलेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अब यत्रो समय भइसकेको छ सर होइन, जस्तो अरुणा लामाजी बित्नुभएको पनि अनि उहाँले दिनुभएको एउटा योगदान छ नि सङ्गीत नेपाली क्षेत्रमा। सो अहिले फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ उहाँको जीवन तपाईँलाई एज अ व्यक्तिगत छोराको रूपमा?
नमस्ते अनि अभिवादन, धन्यवाद। र तपाईँको यो प्रश्नलाई चाहिँ अब मेरो आफ्नै विचारले हेर्दाखेरि, छोराको नातामा हेर्दाखेरि चाहिँ उहाँहरूको योगदान, मेरो मम्मीको योगदान जुन चाहिँ थियो, एक किसिम हाम्रो नेपाली जगतलाई एउटा ट्यालेन्ट मात्रै होइन तर कतिवटा सम्झनाहरू पनि दिएर जानुभएको हो है। र हिजो आज हेर्दाखेरि चाहिँ अब कतिले चाहिँ यसलाई स्वीकारेर अब आउँदो नयाँ पिँढीले सुनेको छ छैन भन्ने कुरा चाहिँ मलाई अलिकति अब कतै बिलिँदै जाँदैछ कि भन्ने कुरा लाग्छ है। र अब हामीले त्यसलाई अघि बढाउनलाई कसरी फेरि यसलाई चाहिँ जीवित गराउने, फेरि यसलाई अघि बढाउने भने जस्तो लाग्छ है। तर म एउटा छोराको नातामा मैले गर्ने काम त्यति नै हो। मैले तपाईँलाई अहिले भने जस्तो भन्नु सक्छु होइन, तर मैले कसैलाई यसरी सुन्नै पर्छ, गर्नै पर्छ भन्ने चाहिँ अब सकिँदैन है। र यो चाहिँ अब हाम्रो एउटा मेबी हाम्रो जातले पनि एउटा हामी नेपाली भएर यसलाई बचाएर राख्नु चाहिँ हाम्रो एउटा कर्तव्य हो जस्तो लाग्छ।
जस्तो तपाईँ ट्राभल गर्दाखेरि उहाँको गीत बज्छ होला गाडीमा, ट्रेनमा अथवा प्लेनमा जहाँसुकै, अथवा कुनै रेस्टुरेन्टमा जाँदाखेरि गीत बज्छ होला, टेलिभिजनतिर गीत बज्छ होला, त्यो सुनिरहँदाखेरि तपाईँले कस्तो फिल गर्नुहुन्छ?
हो, त्यो बेला सुन्दाखेरि चाहिँ अब म कोही बेला त्यसरी नै तपाईँले भने जस्तो सुन्छु। म दार्जिलिङ जान्छु, दार्जिलिङमा बजिरहेको हुन्छ होइन, कोही बेला टिभीमा आइरहेको हुन्छ, कसैले भिडियो हेरिरहेको हुन्छ है। अनि त्यो सुन्दाखेरि चाहिँ अब मेरो आमा बितेर गए पनि उहाँले यो सम्झना चाहिँ छोड्नु भएछ र उहाँको याद चाहिँ हामीलाई आउनलाई त्यस्तो जहाँ गए पनि याद आउँछ होइन, याद दिलाउनुहुन्छ उहाँले। र त्यसरी सुन्दाखेरि चाहिँ कोही बेला मनमा छस्स पनि लाग्छ है। अब मेरो आमा भन्दाखेरि भनौँ न 54 सालको उमेरमै बित्नुभयो है। त्यसरी नै मेरो बाबा त झन् 29 सालको 29 उमेरमा, उमेर त्यति नै मात्रै थियो होइन। उहाँहरू दुईजनै अलिक छिटै बितेर जानुभयो है, तर सायद उहाँहरूको दिन त्यति नै थियो होला है। र सोच्दाखेरि कोही बेला मनमा लाग्छ कि किन चाहिँ यति छोटो जीवन लिएर आउनुभयो जस्तो लाग्छ। र सुन्दाखेरि चाहिँ अब ओहो मम्मी त यही छ जस्तो भन्ने पनि हुन्छ नि अब है।
प्रायः जसो सर्जकहरूको सन्तानहरू छोराछोरीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ एक किसिमको एउटा परिचय हुन्छ नि, परिचयको बोझ जस्तो, जस्तो फलानुको छोरो फलानुको छोरी भन्ने जस्तो हुन्छ। अनि कतिपयलाई चाहिँ त्यो परिचय मन पर्दो पनि रहेछ, अनि कतिपयलाई चाहिँ मन पर्दैन रहेछ। तपाईँको केसमा चाहिँ के छ?
मनपर्ने नपर्ने भन्ने कुरो त खासै छैन है। अब मान्छेहरूले मेरो आमाको नाम गर्दाखेरि अझै पनि चिन्दो रहेछ भन्ने खुसी लाग्छ होइन, तर म त्यो कुरामा घमण्ड चाहिँ गर्नु माग्दिनँ होइन, घमण्ड गर्ने कुरा चाहिँ होइन जस्तो लाग्छ है। अब घमण्ड त उहाँको हो होइन, मेरो होइन है। अनि अब विश्वास चाहिँ कोही बेला के लाग्छ भने कतिपय मान्छेहरूले अब चिनेर पनि अब चिन्न छोडिसक्यो है। अब आजको मोडर्न म्युजिकको हिसाबमा चाहिँ अब हामीले त्योहरूलाई बिस्तारै भुल्दै जाँदैछौँ जस्तो पनि लाग्छ। र मेरो मम्मीको गीतहरूले गर्दा मात्रै होइन या त्यो गीतहरू सुन्नुपर्छ भन्ने मात्रै कारणले होइन, तर हामीले त्यो एराको त्यो टाइमको गीत सङ्गीतलाई पनि जीवित राख्नुपर्छ भन्ने चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। किनभने त्यो हाम्रो बेस हो, त्योभन्दा अझै अघिको पनि छ होइन है। तर हामीले यसलाई बचाएर राख्नु चाहिँ हाम्रो बेस हो, हाम्रो एउटा म्युजिकल क्षेत्रको अब हिस्ट्रीमा आउनुपर्ने कुराहरू हो जस्तो लाग्छ।
जस्तो त्यो समयमा उहाँको अलिकति पिक करियर हुँदाखेरि एकदम व्यस्त हुनुहुन्थ्यो अभियसली होइन, गीत रेकर्ड गर्नु पर्ला अथवा सङ्गीतकारहरूसँग भेट्नु पर्ला। त्यो हुँदाखेरि तपाईँको दिदी अनि तपाईँको हुर्काइ चाहिँ कस्तो हुन्थ्यो, समय घरमा कतिको दिनुहुन्थ्यो?
त्यो चाहिँ कस्तो थियो भने अब अघि मैले भनिहालेँ, हाम्रो बाबा अलिक सानै उमेरमा बित्नुभयो होइन, 29 साल मात्रै हुनुहुन्थ्यो है। र त्यसपछि आमाले नै हुर्काउनु भयो म र मेरो दिदीलाई है। म 4 सालको थिएँ, मेरो दिदी 8 सालको थियो होइन। र त्यसले गर्दाखेरि मलाई खासै अब बाबाको याद त छैन है। अनि मेरो आमाले चाहिँ अब अङ्ग्रेजीमा भन्दा चाहिँ हर्क्युलियन टास्क हुन्छ नि होइन है, एउटा एकदमै ठुलो बोझ उठाउनु भएको हो है। तर सायद उहाँले हामीलाई बाबाको कमी कहिले पनि त्यो फिल गर्नु दिनु भएन है। अनि अब हामी दुईजना राम्रो स्कुलमै पढ्यौँ होइन, मेरो दिदी लोरेटोमा पढ्यो, म सेन्ट जोसेफ्समा पढेँ होइन, कलेज पनि हामी राम्रै पढ्यौँ होइन। र त्यसले गर्दाखेरि अब त्यो खालको उहाँ प्रोग्राममा जानुहुन्थ्यो है, अनि कोही बेला ढिलो आउनुहुन्थ्यो। र मम्मीको अब गायन मात्रै चाहिँ प्रोफेसन होइन, खास मम्मीको खास भन्ने हो भने गायन प्रोफेसनै होइन है। उहाँको एउटा इन्ट्रेस्ट र ट्यालेन्टले गर्दाखेरि चाहिँ उहाँले गाउनुभएको हो होइन है। अनि उहाँ चाहिँ एउटा Scheduled Caste and Tribes Welfare, हाम्रो इन्डियाको एउटा Scheduled Caste and Tribes Welfare अफिसमा उहाँ चाहिँ एउटा इन्सपेक्टरको हैसियतमा काम गर्नुहुन्थ्यो है। र गायन क्षेत्रमा चाहिँ अब उहाँको एउटा then भनौँ न है सोसाइटीलाई, र त्यसले गर्दाखेरि चाहिँ उहाँ प्रोग्रामहरूमा जानुहुन्थ्यो, रेकर्डिङमा आउनुहुन्थ्यो, काठमाडौँ आउनुहुन्थ्यो, कलकत्ता जानुहुन्थ्यो होइन है। र म र दिदी चाहिँ हामीले सेल्फ सफिसियन्ट हुन सिक्यौँ के है, which again एउटा लेसनै थियो। त्यसले गर्दाखेरि हामीले धेरै कुरा सिक्यौँ होइन। अनि हाम्रो एकजना घरमा एकजना दिदी चाहिँ हुनुहुन्थ्यो, उहाँले चाहिँ यसो दाल भात पकाउने होइन, यताउता गर्ने, तर बाँकी काम सबै हामी आफै गर्थ्यौँ क्या। अनि त्यसले गर्दाखेरि हामी आफै रेस्पोन्सिबल पनि भयौँ होइन है। अब कोही बेला काठमाडौँतिर आउनुभयो भने, कलकत्तातिर आयो भने हप्ता दिनसम्म घरमा हुनुहुन्थेन पनि। अनि त्यो बेला चाहिँ अब अलिअलि मिस त हुन्थ्यो होइन, तर एक किसिमले अब जीवनको प्रथा भनौँ न होइन, एउटा लेसन अब त्यसै सिक्ने एउटा बेला पनि हुँदो रहेछ त्यस्तो भन्ने जस्तो पनि लाग्छ। र त्यसरी नै अब चल्थ्यो, मम्मी जानुहुन्थ्यो।
जस्तो त्यो समयमा उहाँको सङ्गता यता सङ्गीत क्षेत्रका मान्छेहरूसँग धेरै हुन्थ्यो, बाक्लो हुन्थ्यो अभियसली होइन। त्यो हुँदाखेरि त्यति बेलाका तत्कालीन अरू सर्जकहरूसँग तपाईँहरूको चिनजान थियो कि थिएन, मम्मीले गराइदिनु भएको थियो कि थिएन?
चिनजान त एकदमै थियो, एकदमै थियो। किनभने मैले अहिले पनि कसैसँग बात गर्दाखेरि भन्छु कि हाम्रो घरमा चाहिँ चिया दोकान खोलेको भए चाहिँ म धनी हुन्थेँ भन्छ कि होइन। हाम्रो घरमा त अब सधैँ नै डेली नै मणिकमल छेत्री है अङ्कल भन्छ हामी, उहाँ भाइटिका लाउने भाइ मेरो मम्मीको होइन। उहाँको घर 20 मिनट जति टाढो थियो, तर हिँड्नुपर्ने त्यही बाटो होइन। घरमा बिहान ननिस्की बेलुका फर्किँदा ननिस्किकन कहिले जाँदैन थियो है। शान्ति ठटाल आन्टी हुनुभयो, हिरा वाइबा है, हिरा वाइबा आन्टी खरसाङमा बस्नुहुन्थ्यो, तर दार्जिलिङमा आयो भने हाम्रोमा आएर बस्नुहुन्थ्यो। अनि हाम्रोमा आएर बसेपछि मम्मी र हिरा आन्टी बसेर गीत गाउने हो, भित्र कोठामा बसेर गीत गाउने, त्यत्तिकै उहाँहरूको दिन बित्थ्यो। अब हिरा आन्टी आएको छ भनेपछि अरू अरू भेट्नु आउने होइन। अनि हाम्रो घरमा त जहिले पनि अब मान्छेको आउजाउ चाहिँ यति हुन्थ्यो कि है। अनि अब वाद्यवादकहरू पनि आइरहने, अब जस्तो गणेश शर्मा भयो भायोलिन वादक है, उहाँ मणिकमल अङ्कल आयो भने गणेश शर्मा आउने आउने होइन। अब उहाँहरू आएपछि हाम्रो रोशन सिंह भन्ने छ गिटारिस्ट होइन, किरण मोक्तान है गिटारिस्ट, उहाँहरू आउने आउने। अनि कुन्दन राज सुब्बा है, अनि उहाँहरू अब घरमा हप्तामा 7 दिनको 5 दिन चाहिँ नआएको चाहिँ थिएन होला त्यो बेलामा क्या। अनि जस्तो लिरिसिस्टहरू, गीत लेख्नेहरू होइन, उहाँहरू आउने, मेरो यो गीत हेरिदिनुहोस्, तपाईँलाई मन पऱ्यो भने मेरो यो गीत कसैलाई भनेर कम्पोज गराएर गाइदिनुहोस् भने। अनि त्यस्तो क्या अब त्यसले गर्दाखेरि म चाहिँ प्राय सबै दार्जिलिङमा रहेको होइन आर्टिस्टहरू र सिङ्गरहरू त्यो समयको सबैसँग एकदमै मेरो राम्रो सम्बन्ध छ। चन्दन लम्जल दाजु भयो होइन, पेमा लामा सर होइन, उहाँहरू सबैसँग सबै कुमार सुब्बा सबै त आउनुहुन्थ्यो। मैले भन्दैछु नि, मैले त चिया दोकान खोलेको भए बरु अहिले के हुन्थ्यो होला।
त्यही त, त्यस्तो सङ्गत भइरहेको समय त्यति बेला होइन, अनि तपाईँलाई उहाँहरूले आफ्नो जस्तो त्यति बेलाको भनौँ न साङ्गीतिक कार्यक्रम कन्सर्ट टाइपको जस्तोमा चाहिँ कति लानुभयो कि भएन सँगसँगै?
कोही बेला चाहिँ म मम्मी सँगसँगै हिँड्थेँ होइन, अब मेरो छुट्टी छ भने बिदा छ भने म मम्मीसँगै हिँड्थेँ होइन। प्रोग्राममा गाउँ बस्तीतिर हुन्छ कि काठमाडौँ हुन्छ कि होइन, यता डुवर्स तराईतिर हुन्छ कि जहाँ गयो म चाहिँ जान्थेँ कि होइन। मेरो दिदी जानुहुन्थेन कि मेरो दिदी अलिक ठुलो है, अनि म चाहिँ तर मम्मी सँगसँगै जान्थेँ। अनि अब अहिलेसम्म पनि कतिवटा प्रोग्रामहरूको त्योहरू सबै मलाई जस्तो लिरिसिस्टहरू, गीत लेख्नेहरू होइन, उहाँहरू आउने, मेरो यो गीत हेरिदिनुहोस्, तपाईँलाई मन पऱ्यो भने मेरो यो गीत कसैलाई भनेर कम्पोज गराएर गाइदिनुहोस् भने। अनि त्यस्तो क्या अब त्यसले गर्दाखेरि म चाहिँ प्राय एकदमै अब त्यो केही त्यहाँनिर रवाफ थिएन कसैको होइन, सबैजना मिलेर।
त्यस्तै एउटा यात्राको अलिकति याद गर्नुहोस् न, तपाईँलाई एकदम याद आउने अलिकति इन्ट्रेस्टिङ भएको मम्मीसँग कतै जाँदाखेरि।
एउटा यात्रा चाहिँ मम्मीसँग म काठमाडौँ आएको थिएँ, यो हुनुपर्छ हामी मम्मीलाई चाहिँ त्यो हाम्रो यहाँ राजाको चाहिँ जन्मदिन चाहिँ एकदम भव्य रूपमा मनाइन्थ्यो है, पुलिस एकाडेमीको हलमा, यो हाम्रो यो
जन्म ओहो, नक्साल।
एक्जिबिसन रोडमा
हो, बाल मन्दिर।
हजुर त्यहाँ है। अन्तखेरि त्यहाँनिर प्रोग्राम हुन्थ्यो र प्र्याक्टिस चाहिँ अन्तखेरि सधैँ पुलिस क्लबमा हुने र पुलिस क्लबमा जान्थेँ क्या। अनि पुलिस क्लबमा जान्थेँ, अन्तखेरि त्यहाँनिर चाहिँ एकजना मादल वादक हुनुहुन्थ्यो कि, उहाँको चाहिँ साइकल चाहिँ मैले चाहिँ ठिक्कै खुट्टाले भ्याउने होइन। अब प्र्याक्टिसमा चाहिँ मेरो चाहिँ मजा चाहिँ त्यो थियो क्या, अब म चाहिँ त्यहाँ चाहिँ साइकल कुदाउनु पाउँछु अब है। त्यो बेलामा चाइनिज साइकल पाउँथ्यो, राम्रो हल्का साइकल हुने कि। अनि त्यहाँ गएपछि चाहिँ प्र्याक्टिस सुरु भएपछि चाहिँ 2-3 घन्टा चाहिँ म चाहिँ साइकल चलाए चलाएँ त्यो पुलिस क्लबभित्र क्या, रमाइलो, अब मेरो रमाइलो चाहिँ त्यस्तो र त्यस्तो याद है। अनि प्रोग्राम हुँदाखेरि चाहिँ म चाहिँ गएर त्यो फ्ल्याप्स भन्छ नि होइन, त्यहाँ बसेर हेर्थेँ क्या, अनि को आउँछ नेक्स्ट, को आउँछ नेक्स्ट। त्यसरी नै अर्को एउटा मलाई मन परेको मिठो याद चाहिँ हामी रेडियो नेपालमा एउटा रेकर्डिङ हुँदै थियो, गोपाल योन्जन अङ्कलको गीत है। अन्तखेरि म पनि भित्र जानेर त्यो सबै वाद्यवादक गाउनेहरू बस्छ त्यहीँ बसेको क्या। अनि गोपाल अङ्कलले मलाई मेरेका दिनुभयो क्या, ला तँ यो बजा भनेर क्या। अनि अब कुन गीत हो के हो मलाई थाहा छैन है, तर त्यसमा चाहिँ मैले मेरेका छ्याक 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 गर्ने काम के मेरो चाहिँ है। अब त्यो बेला अब त्यो सानो है, डर पनि लाग्यो, तर अब रमाइलो क्या अब त्यस्तो नि। अब
यो तपाईँले बजाएको रेकर्ड भएको छ कि क्या?
रेकर्ड भएको छ तर मलाई कुन गीत हो के हो भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई केही ध्यानै छैन क्या अब। किनभने अब मैले भने नि, अब मलाई त त्यो उमेरमा त अब त्यो के गरेर मजा हुन्छ, के गरेर टाइम पास हुन्छ अब होइन, त्यो मात्रै थियो नि त। त्यसले गर्दाखेरि मैले त्यो अब त्यो वादक भएर बजाएको पनि होइन। गोपाल अङ्कल चाहिँ त्यस्तो हुनुहुन्थ्यो क्या, गोपाल योन्जन अङ्कल चाहिँ एकदमै रमाइलो मान्छे है। अनि त्यसरी मलाई अब त्यहीँ स्टुडियोमा बसेको छ भने ला यो यसो गर भनेर, त्यसरी नै तपाईँलाई अलिकति ढिलो हुँदैन भने अर्को कुरा है। गोपाल योन्जन अङ्कल हामी पोखरा जाँदै थियौँ त्यसरी नै प्रोग्राममा हामी सबैजना। अनि त्यो बेलामा चाहिँ मुङ्लिनमा चाहिँ खाना खाइन्थ्यो होइन। त्यो बेला चाहिँ मुङ्लिनमा चाहिँ गाइनेहरू थुप्रै हुन्थ्यो। अनि खाना खाने ठाउँ पनि यस्तो खरको छत मात्रै थियो, त्यस्तो थियो कि। अनि त्यहाँनिर चाहिँ गोपाल अङ्कलले एकजना गाइनेलाई चाहिँ बोलाएर गाउनु लगायो। अनि गाउँदा गाउँदा चाहिँ गोपाल अङ्कलले नि यसरी उसको त्यो टोपीमा 100को नोट यसरी एउटा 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 टोपी चाहिँ उसको त्यो फ्याल्टर ह्याट जस्तै बनाइदियो कि है। त्यहाँदेखि तँ हिँड हामीसँग पोखरै लग्यो, पोखरै लग्यो। पोखरामा लगेर उसलाई स्टेजमा पनि गाउने मौका दियो। त्यस्तो खालको मान्छे गोपाल अङ्कल चाहिँ अब एकदम बिन्दास अब होइन। अब उसलाई सङ्गीत त्यो गाउने मान्छे भएपछि अब त्यस्तो खालको त्यो पनि एउटा रमाइलो क्षण थियो।
जस्तो अब धेरै अहिले मामुको तपाईँको मामुको गीतहरू गोपाल योन्जनसँग सहकार्य भएको छ होइन, उहाँहरूको सहकार्य चाहिँ कस्तो थियो, सङ्गत कतिको बाक्लो थियो?
हजुर, गोपाल अङ्कल र मेरो मम्मीको सम्बन्ध र नारायण गोपालसँग पनि सम्बन्ध चाहिँ कस्तो भने, गोपाल अङ्कलले तँ भन्थ्यो मेरो मम्मीलाई, ए यो गीत गाउनुपर्छ है तँ, तेरो लागि मैले बनाइरहेको छु भन्ने होइन। अनि हामी गोपाल अङ्कलको घरमा जान्थ्यौँ होइन, जान्थ्यौँ। त्यहाँदेखि सृजना उहाँको छोराछोरीहरू पनि सबैजना हुन्थ्यो होइन। अनि हामी चाहिँ यता नानीहरू अलग्गै खेल्थ्यौँ, उहाँहरूको त्यहाँनिर प्र्याक्टिसहरू चल्थ्यो, रिहर्सलहरू चल्थ्यो होइन। त्यहाँदेखि फेरि हामी फर्केर जान्थ्यौँ जहाँ बसेको छ त्यहाँनिर होइन। अन्तखेरि नारायण गोपाल अङ्कलको पनि त्यस्तै, नारायण गोपाल अङ्कल चाहिँ यहाँ यता भोटाइटीको त्यहाँनिर त्यो सेतो दरबार भन्छ नि, त्यहाँभित्र बस्नुहुन्थ्यो है, त्यहाँनिर बस्नुहुन्थ्यो। उहाँको घरमा चाहिँ पेमला आन्टीले चाहिँ मोमो एकदमै मिठो बनाउने के, अनि उहाँको घरमा गएर चाहिँ मोमो खाने क्या हामी, एकदम उहाँ चाहिँ अब एकदम मिठो बनाउने। अन्तखेरि त्यस्तो अब त्यस्तो खालको त्यो एकदमै घनिष्ठ सम्बन्ध भनौँ न।
उहाँहरूसँगै हुँदाखेरि तपाईँले कुरा सुन्नुहुन्थ्यो होला नि, जस्तो के के विषयमा कुराकानी हुन्थ्यो उहाँहरूको प्रायः?
मैले सुनेको कुराहरूमा चाहिँ सङ्गीत बाहेक चाहिँ सायद उहाँहरूले बाहिर कुरा गरेको जस्तो चाहिँ लाग्दैन मलाई है। अब उहाँहरूको कुरा चाहिँ त्यही फल्ना यस्तोको गीत छ, फल्ना यस्तोको शब्द छ होइन, उसले यो कम्पोज गरेको छ, त्यो कम्पोज गरेको छ, कसले गाउने हो, तैँले गाउँछस्, तैँले गाउँछस् भने म गाउँदिनँ भन्ने त्यस्तो खालको मात्रै हुन्थ्यो क्या प्रायः नै हो। अरू कुरा त भएको जस्तो मलाई लाग्दैन।
उहाँहरू त्यति बेला समकालीन पनि हुनुहुन्थ्यो होइन, तर समकालीनहरू आफैमा प्रतिस्पर्धी पनि हुन् त। अनि उहाँहरूले चाहिँ मम्मीले प्रायः स्पेसली चाहिँ कुरा काट्ने अथवा मलाई त्यो गीत गाउनु दिएन भन्ने खालको कुनै गुनासो सुन्नुहुन्थ्यो मम्मीको तर्फबाट तपाईँले?
गीत गाउनु दिएन भन्ने चाहिँ मलाई थाहा छैन है, तर गोपाल योन्जन अङ्कलले बनाउनु भएको गीत शब्द चाहिँ कसको हो मलाई थाहा छैन है। सायद त्यो उदास मेरो जीवन कथा भन्ने हो, यो गीत चाहिँ मम्मीले एकदम पक्का उहाँलाई मागेर त्यो गीत चाहिँ जहाँसम्म मलाई थाहा भएको चाहिँ नारायण गोपालले या अरू कोहीले गाउनु पर्ने थियो होइन, तर मम्मीले चाहिँ त्यो सुन्ने बित्तिकै चाहिँ मन पराएर चाहिँ यो गीत चाहिँ मै गाउँछु, अरू कसैलाई नदेऊ भनेर चाहिँ माग्नु भएको हो। मलाई दिएन भन्ने चाहिँ खासै थाहा छैन।
ए, अनि त्यति बेला उहाँले मम्मीसँग तपाईँले सङ्गत बिताइरहँदाखेरि गीत सङ्गीतको बारेमा लिएर त्यति बेलाको समयको के भन्नुहुन्थ्यो प्रायः मम्मीले?
के भन्नुहुन्थ्यो भन्नाले अब
जस्तो त्यति बेला एउटा थियो नि रेडियो नेपालमा अथवा भनौँ न कलकत्तामा गीत रेकर्ड गर्नु जानुपर्ने थियो, बजार खासै थिएन होइन, साङ्गीतिक प्रोग्रामहरू पनि मलाई लाग्छ खासै हुन्थेन, उताबाट दार्जिलिङबाट यता काठमाडौँमा आइरहनु पर्थ्यो। त्यो हुँदाखेरि कुराकानी हुन्थ्यो होला नि सङ्गीतको बारेमा मम्मीले, अथवा कार्यक्रमको गुनासोहरू अथवा सम्भावनाको कुराहरू?
गुनासो पनि मैले फेरि भनिहालेँ, अब अघि अब मेरो मम्मी चाहिँ अलिकति सिधा क्या, अब गुनासो गर्नु चाहिँ नजान्ने क्या, अब है गुनासो गर्नु चाहिँ नजान्ने होइन, अनि गुनासो गरेको जस्तो चाहिँ लाग्दैन होइन। तर अब त्यो बेलामा अहिलेको जस्तो विदेश जाने त्यस्तो शैली थिएन है, सजिलै विदेश जाइन्छ आजकल त होइन, को को जो पनि विदेश गएको भन्छ, बजाउनु गएको भन्छ, गीत गाउनु गएको भन्छ होइन। त्यति बेला धेरै गाह्रो थियो है। अनि मेरो मम्मीलाई नि रहर चाहिँ थियो होइन विदेश गएर पनि प्रोग्राम गर्ने भनेर। अनि मेरो मम्मी बित्नु अगाडि चाहिँ त्यही सालै होला सायद जापानमा चाहिँ फिक्स भइसकेको जस्तो थियो क्या, तर मम्मी बिरामी हुनुभयो होइन, त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ उहाँ जानु पाएन हो। तर उहाँको गुनासो चाहिँ सायद एउटा गुनासो भनेको चाहिँ त्यही मात्रै होला है। अर्को गुनासो चाहिँ अब त्यो चाहिँ अब हाम्रो आफ्नो देशभित्रको भनौँ या अब हाम्रो फेसिलिटिजको भनौँ है, कतिवटा अब इक्विपमेन्टहरूको कमजोरी थियो हाम्रो होइन। रेडियो नेपालै भए पनि अब त्यस्तो खालको इक्विपमेन्ट थिएन हो। त्यसले गर्दाखेरि चाहिँ अब कतिवटा कुराहरू चाहिँ त्यसको हुन्थ्यो, टेक्निकल कुराहरूको हुन्थ्यो, तर त्यस्तो खालको अब मेजर मेजर कुराहरू चाहिँ होइन कि। मेरो मम्मी त गुनासो गर्नै नसक्ने मान्छे।
त्यति बेला अघि कुराकानी गर्नुभयो, दिदी चाहिँ प्रायः जसो घरमै बस्ने अनि तपाईँ चाहिँ मम्मीसँग बाहिर बाहिर जाने भन्नुभयो चाहिँ।
हजुर,
तपाईँ र दिदीको सम्बन्ध चाहिँ सानोमा हुर्कँदाखेरि कस्तो थियो?
अब हामी चाहिँ अघि मैले भने नि मम्मी बाहिर जानुहुन्थ्यो होइन, हामी आफ्नो आफ्नो स्कुल जान्थ्यौँ होइन। आएर अब पहिलाको चाहिँ त्यस्तो थियो, आएर हामी स्कुलबाट आएपछि लुगासुगा फेरेपछि एकछिन बाहिर खेल्नु जान्थ्यौँ, त्यहाँदेखि घरमा आएर पढ्थ्यौँ होइन। अनि पढ्दाखेरि म बाहिर बसेर पढ्यो भने दिदी भित्र बसेर पढ्ने होइन, अब त्यस्तो। तर अब दिदीभाइको नाता चाहिँ अब त्यो रगतको नाता चाहिँ त्यस्तै हुँदो रहेछ अब होइन। बेला बेलामा ठाकठुक ठाकठुक झगडा पनि परिहाल्ने है, तर एकाअर्कालाई चाहिँ अब प्रोटेक्ट गर्ने होइन, जे नै भए पनि अब झगडा पनि पर्थ्यो, धेरै झगडा पर्थ्यो, तर अब अरूले केही भन्यो भने चाहिँ अब एकाअर्कालाई प्रोटेक्ट गरिहाल्ने अब होइन, त्यस्तो खालको नि। अन्तखेरि हाम्रो सम्बन्ध चाहिँ राम्रै थियो। फेरि मेरो दिदी अब क्लास 12 पढेपछि फेरि बाहिर जानुभयो पढ्नु है, त्यहाँदेखि हामी अलिकति टाढियौँ होइन। त्यहाँदेखि आएर फेरि दिदी दार्जिलिङमै बस्नुभयो होइन 2-4 वर्ष। त्यहाँदेखि चाहिँ काठमाडौँ आउनुभयो हो। त्यहाँदेखि काठमाडौँ आएपछि फेरि म दार्जिलिङमा मम्मीसँगै थिएँ, अनि म पनि फेरि केही वर्षपछि फेरि काठमाडौँ नै आएँ। त्यस्तै थियो।
अब अलिकति काठमाडौँ तपाईँ स्पेसली मम्मीसँग पहिलोपल्ट काठमाडौँ आउनुभएको टाइमतिरको केही याद छ तपाईँलाई? काठमाडौँ फर्स्ट टाइम आउँदाखेरि?
सबभन्दा ठुलो कुरा चाहिँ के याद छ भने फर्स्ट टाइम प्लेन चढेको है, तर त्यो बेलामा चाहिँ सानो प्लेन हो, 7 सिटर होला कि, अब 7 सिटर हल्ला गरेको, कान दुखेको है, अनि 7 सिटरमा चढेर आएको काठमाडौँ। अन्तखेरि विराटनगरबाट है, विराटनगरमा सबभन्दा मेन कुरा थाहा भएको चाहिँ फर्स्ट टाइम काठमाडौँ आउँदाको चाहिँ त्यही हो है। त्यहाँदेखि चाहिँ मैले भनिहालेँ अघि पुलिस क्लबमा जाने होइन, त्यस्तो चाहिँ मेरो रेडियो नेपालमा पनि थियो। रेडियो नेपालमा पनि एकजना हुनुहुन्थ्यो, आउनुहुन्थ्यो हो, अनि उहाँको साइकल थियो, भित्र रेकर्डिङ चल्ने, म चाहिँ साइकल, मैले त त्यो पहिला सिंहदरबारमा छिर्नुलाई त यस्तो पास सास लाग्ने केही थिएन, सिधै छिर्न सकिन्थ्यो। अनि म चाहिँ त्यहाँ रेडियो स्टेसनबाट साइकल लिएर चाहिँ सिंहदरबार वरिपरि घुमेको घुमेकै घुमेको घुमेकै त्यतिकै दिन बित्थ्यो।
अनि प्रायः जसो मम्मी अलिकति लामो समय बाहिर जानु हुँदाखेरि र तपाईँ र दिदी चाहिँ घरमै हुनुहुँदाखेरि फर्कँदा मम्मीले के के ल्याइदिनुहुन्छ तपाईँहरूलाई?
अब सानो केटाकेटी है, आशा धेरै हुन्थ्यो होइन है। मम्मी कहिले पनि खाली हात आउनुहुन्थेन है। अझै काठमाडौँ आयो भने त त्यो बेलामा चाहिँ हामी सबैलाई के को रहर हुन्थ्यो भने त्यो बेलामा चाहिँ काठमाडौँमा राम्रो जिन्स प्यान्ट पाउने कि, अनि एउटा इलास्टिकको बेल्ट हुन्थ्यो कि, यसरी ल्याएर अगाडि ठ्याक्कै लाउने, अनि त्यो इलास्टिकको बेल्टमा चाहिँ के के लेखेको हुन्थ्यो कि, काउबय के के लेखेको हुन्थ्यो कि, अनि त्यो बेल्ट चाहिँ अब ल्याइदिन्छ कि ल्याइदिँदैन थियो। अब मैले भनिहालेँ मम्मीले हामीलाई कुनै खालको कमी महसुस हुनु दिनु भएन क्या, कुनै पनि कमी चाहिँ उहाँले नहोस् भन्ने पाराले नै गर्नुभयो, ल्याइदिनु हुन्थ्यो। त्यहाँदेखि पछि अब क्यासेटहरू ल्याइदिनु हुन्थ्यो, यहाँ काठमाडौँमा पाउँथ्यो, दार्जिलिङमा पाउँथेन होइन, क्यासेटहरू ल्याइदिनु हुन्थ्यो। त्यहाँदेखि लुगाफाटा त्यो बेलामा दार्जिलिङमा जाडो होइन, यहाँ लुकुनी पाउँथ्यो, आजकल पाउँदैन है, लुकुनी ल्याइदिनु हुन्थ्यो।
त्यो भनेको चाहिँ?
लुकुनी भने चाहिँ एउटा उनको भेडाको उनको ज्याकेट हुन्छ कि, अनि त्यो चाहिँ फुल स्लिभ पनि पाउँछ, अनि हाफ चाहिँ खुब चल्ने त्यति बेला, अनि त्यो लुकुनीहरू ल्याइदिनु हुन्थ्यो हो, टिबेटन उनको स्वेटर त्यस्तोहरू। जे होस् खाली हात चाहिँ आउनुहुन्थेन कहिले पनि।
अनि त्यस बेला तपाईँलाई मम्मीले बाहिर प्रोग्राममा जाँदाखेरि के भन्नुहुन्थ्यो? प्रायः जसो सम्झाउनुहुन्थ्यो होला नि, यस्तो नगर्नु उस्तो नगर्नु भनेर।
खै हामी त सायद त्यो मम्मी जाँदा जाँदाखेरि हामीलाई छिटै नै बानी बस्यो होला क्या है। अनि खालि भन्नुहुन्थ्यो अब म जाँदैछु, तिमीहरू राम्रो पढ होइन, स्कुल जा है, राम्रो पढ। अनि हामीले त्यो मम्मी नहुँदा स्कुल नजाने, स्कुल भाग्ने त्यस्तोहरू कहिले पनि गर्थेनौँ है। हामी स्कुल जान्थ्यौँ, स्कुलबाट आउँथ्यौँ, जे मम्मी हुँदाखेरि हुन्छ त्यही नै हुन्थ्यो। कोही बेला चाहिँ अब दिदी र म झगडा परेपछि चाहिँ होइन, झगडा परेपछि चाहिँ ल मम्मी छैन अब म चाहिँ कसलाई भनौँ भन्ने चाहिँ हुन्थ्यो अब होइन, बेलुका सुत्ने बेलामा है। अन्तखेरि त्यति बेला चाहिँ अलिक मिस हुन्थ्यो क्या मम्मी क्या। अब झगडा परेपछि अब दिदी मभन्दा ठुलो होइन, अब हेपिहाल्छ गोदिहाल्छ है। अन्तखेरि अब त्यति बेला चाहिँ फिल हुन्थ्यो क्या, मम्मी छैन अब हो मलाई यसले हेप्यो भन्ने।
त्यति बेला त फोन पनि थिएन, कुराकानी चाहिँ कसरी हुन्थ्यो कि हुन्थेन प्रोग्राममा जाँदाखेरि? म
प्रोग्राममा जाँदा चाहिँ हुन्थेन, एकदमै हुन्थेन। कोही आउँदैछ भने चाहिँ मम्मीले चिठी लेखेर पठाउनु हुन्थ्यो, तर चिठीसँगै केही न केही सामान पनि आउँथ्यो क्या। अन्त हामी चाहिँ चिठी भन्दाखेरि सामानमा इन्ट्रेस्टेड हुन्थ्यो, चिठी त कोही बेला हेर्थेनौँ पनि।
ए के हुन्थ्यो चिठीमा? हेर्नु होला नि कुनै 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 चिठी त।
होइन, त्यही अब आमाको मन है, त्यही लेख्नुहुन्थ्यो अब होइन, बदमास नगर, स्कुल जा, राम्रो पढ होइन, म यति दिनमा आइहाल्छु भनेर लेखेको हुन्थ्यो। त्यति नै हो। अब आमाले अब छोराछोरीलाई के भन्छ र, त्यति नै हुन्थ्यो हो।
तपाईँहरूको सम्बोधन चाहिँ कस्तो थियो? प्रायः जसोले तपाईँलाई मम्मीले दिदीलाई, तपाईँले के अरे मम्मीले तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो, दिदीलाई के भनेर बोलाउनुहुन्थ्यो, तपाईँहरू के भन्नुहुन्थ्यो?
मम्मीले चाहिँ हामी दुईजनालाई दिदीभाइलाई नै नामले नै बोलाउनु हुन्थ्यो है। हामीले चाहिँ अब अहिले मैले भने जस्तो मम्मी नै भन्थ्यौँ है। अनि हाम्रो सम्बन्ध चाहिँ अब कस्तो थियो भने बेलुकाको खाना चाहिँ हामी सधैँ सँगै खान्थ्यौँ। अब बिहान बेलुका, बिहान त अब को कति बजी जाने को कति बजी जाने हुन्थ्यो होइन, तर बेलुका चाहिँ हामी सबै सँगै बसेर खान्थ्यौँ। अब त्यो बेलामा चाहिँ हाम्रो चाहिँ चुलै थियो होइन, चुल्हा त्यो दाउरा बाल्ने चुल्हा जस्तो, तर काठकोइला बाल्थ्यो, काठकोइला बालेर पकाउने चुल्हा थियो। अन्तखेरि हाम्रो अब त्यो बेलामा सायद डाइनिङ टेबलहरू भन्ने प्रायःकोमै हाम्रो दार्जिलिङतिर थिएन होला कि है। अनि यस्तो चकटीमै बसेर या पिरामा बसेर खान्थ्यौँ हो, सबैजना सँगै बसेर खान्थ्यौँ। अन्तखेरि त्यस्तो थियो।
ए अनि त्यति बेला सानो उमेरमा प्रायः जसो 10-11 वर्षको उमेरतिर मेरो मम्मी चाहिँ एउटा ठुलो गायिका हुनुहुन्छ भन्ने त थाहा थिएन होला। त्यो बोध चाहिँ तपाईँलाई कहिलेतिर भयो कि पहिलेदेखि नै थियो कि?
त्यो चाहिँ मैले कहिले पनि बोझ भनेर चाहिँ लिएन कि बोझ
बोध महसुस हुन्छ नि मेरो मम्मी चाहिँ ठुलो गायिका हुन्छ भने।
ए होइन, त्यस्तो पनि मैले सायद या मेरो दिदीले त्यसरी हामीले सायद सोचेनौँ होला है। म अहिले पनि सोच्दिनँ त्यसरी है। र अब मेरो मम्मीले गाउनुभयो, कतिवटा राम्रो राम्रो गीतहरू गाउनुभयो, उहाँको नाम प्रचलित भयो होइन है। अनि त्यस्तोहरू भयो। तर अब के भयो भने म चाहिँ फेरि स्कुल पढ्दादेखि नै फुटबलतिर लागेँ कि, अनि स्कुलको टिममा फुटबल खेल्थेँ होइन है। अनि पछि कलेजको टिममा पनि फुटबल खेल्थेँ। त्यस्तो भएकोले गर्दाखेरि अब मेरो आफ्नै संसार थियो भनौँ न त्योपट्टि होइन। अनि त्यसले गर्दाखेरि अब फेरि हामी दार्जिलिङमा हुर्केको भएर होला कि, हाम्रो दार्जिलिङमा चाहिँ सानो ठाउँ भएर पनि होला, यो ठुलो मान्छे यो सानो मान्छे भन्ने छैन, बुझ्नुभयो त? यो ठुलो मान्छे यो सानो मान्छे, यो गरिब यो धनी, यो यस्तो जात यो उस्तो जात भन्ने केही पनि छैन हाम्रो दार्जिलिङमा चाहिँ। हामी दार्जिलिङमा सबैजना अब अहिले भन्यो भने मेरो साथीहरू मिल्ने साथीहरू थियो दुईजना गिरीहरू है। अब गिरी होइन, अब एकदम उहाँहरू खसी बाहेक केही नखाने होइन, तर उनीहरूको घरमा चाहिँ बेलुका 6, 6:30मा खाना खाइसक्थ्यो। 7 बजी चाहिँ हाम्रोमा खाना खान्छ भने चाहिँ हाम्रो घरमा चाहिँ अब पोर्क सोर्क सबै पाक्ने, हाम्रो घरमा सुँगुर मासु खानु आउँथ्यो। त्यस्तो त्यो छुट्याउनेहरू त्यसले गर्दाखेरि सायद हाम्रो दार्जिलिङको जुन चाहिँ माहौल थियो त्यसले गर्दाखेरि होला सायद है, त्यो खालको कहिले पनि आफूमा त्यो घमण्ड आएन के है। घमण्ड गर्छु म, तर त्यो तरिकाले होइन क्या। म घमण्ड गर्छु उहाँले चाहिँ हाम्रो नेपाली जगतलाई चाहिँ यत्रो योगदान दिनुभयो भनेर है। तर त्यो तपाईँ अगाडि म चाहिँ अब अर्ना लामाको छोरा हो म भन्ने खालको त्यो घमण्ड चाहिँ होइन कि।
त्यस्तो तपाईँ हुर्कँदै जाँदा अनि दिदी हुर्कँदै जाँदाखेरि एउटा करियर चुज गर्ने अथवा फ्यामिलीले यो बन त्यो बन भन्ने खालको हुन्छ नि, त्यति बेला तपाईँहरू दुईजनालाई मम्मीले के भन्नुहुन्थ्यो, यस्तो बन्नुपर्छ भनेर कुनै केही भन्नुहुन्थ्यो? त डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ अथवा यस्तै केही?
हजुर होइन, अब त्यो नभनेको त कसैको आमा बाउ छैन होला त्यस्तो नभन्ने त है, यो गर्नुपर्छ, त्यो डक्टर हुनुपर्छ, पाइलट हुनुपर्छ नभन्ने त सायदै आमा बाउ छैन होला है। र मेबी आजकलको नानीहरूलाई भन्नु पर्दैन होला, तर हाम्रो बेलामा चाहिँ अब ग्रेजुएट हुनुपर्छ, एक नम्बर चाहिँ के थियो, ग्रेजुएट हुनुपर्छ। ग्रेजुएट भयो भने मात्रै सरकारी काम पाउँछ होइन। अब त्यसपछि अझै माथि गयो भने चाहिँ अब डक्टर होइन, पाइलटको कुरा हुन्थ्यो। तर अब हाम्रो दार्जिलिङमा त्यो डक्टर पाइलटको अलिक कमी थियो। अब त्यस्तो भने त्यहाँ पुग्ने त्यो या त्यस्तो खालको त्यसको लागि अब बाहिर जानु पर्थ्यो होइन, त्यो के के गर्नु पर्थ्यो। र अब ग्रेजुएसन सक्नुपर्छ भन्ने कुरा चाहिँ एकदम मेन प्राथमिकता चाहिँ त्यसमा थियो होइन। अनि ग्रेजुएसन सकेपछि चाहिँ त्यहाँदेखि मैले अब त्यति बेला ब्याङ्कको यस्तो इन्ट्रेन्स एक्जामहरू हुन्थ्यो, त्यस्तोहरू गरेँ, छैन अब पाउँदैन काम है। इन्डियामा के छ भने सेड्युल कास्ट सेड्युल ट्राइब्स भन्छ, त्यहाँदेखि जेनरल भन्छ कि। सेड्युल कास्ट र सेड्युल ट्राइब्सले चाहिँ 100मा 30% ल्यायो भने पनि उनीहरू चाहिँ पास हुन्छ। हामीले चाहिँ 40-50 भन्दाखेरि माथि ल्याउनुपर्छ, तर त्यसमा पनि अब जसले बेसी ल्याएको छ उनीहरूले चाहिँ पाइहाल्छ क्या होइन। अनि त्यस्तो हुन्थ्यो। र अब जेनरलमा चाहिँ काम पाउनु धेरै गाह्रो थियो होइन। अनि त्यसपछि मैले टिचर ट्रेनिङ गरेँ। टिचर ट्रेनिङ गरेपछि त्यहाँदेखि म चाहिँ टिचर भएँ है। र त्यो विषयमा चाहिँ अब भन्दाखेरि हाम्रो मम्मीकोबाट चाहिँ कुनै त्यस्तो जोड चाहिँ थिएन, जे गरे पनि राम्रो गर भन्ने खालको कुरा अब थियो होइन।
यही बन भनेर जोड थिएन त्यति बेला, दिनु भएन। ए अनि त्यति बेला अब अलिकति खानपिनको कुरा गरौँ होइन, जस्तो घरमा मम्मी हुनुहुँदाखेरि चाहिँ प्रायः जसो के पकाउनुहुन्थ्यो अनि मम्मीले के पकाएको चाहिँ तपाईँलाई प्रायः जसो मन पर्थ्यो, खाम खाम लाग्ने?
मेरो मम्मीले पकाएको त सबै मन पर्थ्यो। अब मन पर्थ्यो भन्नाले चाहिँ सबै कुरा नै मेरो मम्मीले चाहिँ एकदम मिठो पकाउनु हुन्थ्यो क्या। अब हाम्रो फ्यामिलीको है कोही न कोही चाहिँ आइपुग्ने आइपुग्ने क्या मम्मीले पकाएको खानु के। अनि अब दार्जिलिङमा जस्तो बिफ पाउँछ होइन, अब हाम्रो मम्मी तामाङ होइन है, अब बाबा हुनुहुन्थेन, हाम्रोमा बिफ पनि पाक्थ्यो, पोर्क पनि पाक्थ्यो होइन, बरु यो चिकन सिकनहरू चाहिँ कम्ती पाक्थ्यो होइन। अन्तखेरि आउँथ्यो। अब मम्मीले पकाएपछि चाहिँ अब जे पनि यस्तो मिठो बनाउनु हुन्थ्यो है। अन्तखेरि अहिलेसम्म म अब कोसिस गर्छु म पनि कोही बेला पकाउँदाखेरि होइन त्यस्तै बनाउँछु भनेर। अब के के हाल्थ्यो अब है थाहा छैन, तर त्यस्तो कहिले पनि हुँदैन क्या। अब त्यो अब मेरो आफ्नो महसुसले हो कि आफ्नो एउटा एक्सपिरियन्सले हो कि के हो है, त्यतिको चाहिँ अब
त्यस पछाडि अलिकति कुरा गर्दाखेरि त्यति बेला मम्मीले तपाईँलाई सानोमा अथवा अलिकति ठुलो भए पछाडि तपाईँ अथवा दिदीलाई पिट्ने गर्ने, गाली गर्ने यस्तो केही कतिको हुन्थ्यो?
गाली त गर्थ्यो, त्यो स्वाभाविक कुरा भयो है। तर पिट्ने चाहिँ खासै छैन त्यस्तो हिस्ट्री है, पिट्ने चाहिँ गर्नु हुँदैन। मैले भने नि मेरो मम्मी चाहिँ साह्रै सिधा क्या, पिट्ने चाहिँ होइन, गाली चाहिँ गर्नुहुन्थ्यो।
के के भन्नुहुन्थ्यो, के गर्दाखेरि?
अब कोही बेला म फुटबल खेल्न गएपछि ढिलो आउँथेँ होइन, कोही बेला दिदी ब्यान्ड थियो दिदीमा दार्जिलिङमा हुँदाखेरि है, युएस ब्यान्ड भनेर सुन्नुभएको होला दार्जिलिङको है, त्यो बेलामा दिदीले युएस ब्यान्डमा गाउनुहुन्थ्यो। अन्तखेरि अब प्र्याक्टिसमा गएर ढिलो आउनुहुन्थ्यो र तिमीहरू पढ्दैनस् हो, खेल्नु र तिमीहरूको यो यताउता मात्रै जान्छस् होइन, अब के गरेर खान्छस् भनेर कराउनु हुन्थ्यो होइन। अब फुटबल खेलेर आएपछि फेरि मेरो के हुन्थ्यो भने लुगा मैला हुने होइन, यो लुगा कसले धुन्छ हो, अब मोजा जुत्ता कसले धुन्छ अब होइन, त्यस्तो खालको अब त्यस्तै खालको गाली। अब त्यो माने त्यो एकदमै त्यो उयो खालको गाली पनि होइन।
तपाईँलाई चाहिँ मम्मीलाई हेरिरहँदाखेरि म पनि मम्मीकै सेक्टरमा जानुपर्छ भन्ने चाहिँ लागेन?
त्यो मैले भने नि म भन्ने गर्छु है। अब मेरो मम्मी र बाबा दुईजनै म्युजिसियन है, अनि फेरि यति ठुलो स्तरको म्युजिसियन सिङ्गर होइन है, मैले कोसिस गरेको भए सायद म पनि गाउनु सक्थेँ होला होइन, तर त्यो स्तरलाई मैले धानेर जानु चाहिँ सायद गाह्रो नै हुन्थ्यो होला। त्यसले गर्दाखेरि मैले त्यति प्राथमिकता पनि दिइनँ त्यसलाई है। मैले भनिहालेँ स्कुलमा हुँदा कलेजमा हुँदाखेरि ब्यान्ड स्यान्ड थियो, बजाउँथ्यो, गीत गाउँथ्यो होइन। तर मैले प्रोफेसनली चाहिँ म त्यतापट्टि जान्छु भन्ने कुरा चाहिँ एउटा मेन कुरा त्यो भयो। अर्को अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, त्यो बेला फाइनेन्सियली पनि गीत सङ्गीतमा त्यो पैसा रुपियाँ पनि त्यस्तो खालको थिएन होइन। नाम कमाइन्थ्यो होइन, मान्छेले चिन्थ्यो होइन, अब त्यस्तो नै होइन। अब मेरो मम्मी सिधा भन्दाखेरि अघि मैले भन्दाखेरि नि है, अब यस्तो सिधा थियो, यस्तो कोही बेला त्यो यसो गाउँघरतिर प्रोग्रामहरूतिर बोलाउँथ्यो होइन, अनि अब यस्तोको सहयोगको लागि फल्ना बिमार छ यस्तो उस्तो भन्थ्यो होइन, प्रोग्राममा जान्थ्यो। अन्तखेरि आएर भन्नुहुन्थ्यो क्या, मलाई पैसा दिँदै थियो, मैले त पैसा लिइनँ, त्यस्तो बिचरा त्यस्तो भइरहेछ हो। अन्तखेरि मैले यसो अब त्यो टु अ सर्टन एक्सटेन्ट चाहिँ त्यो फाइनेन्सियली पनि अब माने त्यसमा चाहिँ अब केही छैन भन्ने जस्तो, अब स्पेसली हाम्रो नेपाली सङ्गीत क्षेत्रमा चाहिँ छैन भन्ने हिसाबले पनि होइन है, त्यतापट्टि इन्ट्रेस्ट जागेन। अब मैले भनिहालेँ म फुटबल खेलेँ होइन, फुटबल खेलेँ, यताउता क्लबहरू खेलेँ होइन, अब त्यति नै भयो।
त्यस पछाडि उहाँको अब अलिकति एक किसिमको उहाँ अलिकति कलिलै उमेरमा लगभग 52मा 54मा उहाँको त्यस्तो भयो।
54।
तर त्योभन्दा अगाडिको टाइमलाई चाहिँ अलिकति याद गर्नुहोस् न, तपाईँ कहाँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो त्यति बेला?
र त्योभन्दा अगाडि चाहिँ के भयो भने म पनि सायद 2 साल भएको थियो होला काठमाडौँ आएको है। अनि त्यो 2 साल चाहिँ अब मम्मी एक्लै पनि हुनुभयो दार्जिलिङमा है। अनि एउटा अलिकति मेरो रिग्रेट त्यो हो होइन, मम्मी एक्लै हुनुभयो है। अनि यहाँनिर चाहिँ त्यही भएर 97 को अक्टोबरमा चाहिँ उहाँ चाहिँ हामीसँग दसैँ मान्नु आउनुभएको थियो होइन। दसैँ आउनु मान्नु हुँदाखेरि चाहिँ त्यहाँदेखि दसैँ सकेपछि उहाँ बिरामी हुनुभयो कि, त्यही बिरामीले चाहिँ चापेर चाहिँ उहाँको अब मृत्यु भयो भनौँ न है। र त्यो चाहिँ अलिकति मेरो अब रिग्रेट भनौँ है। 1.5 वर्ष 2 वर्ष चाहिँ अब उहाँ एक्लै हुनुभयो। अनि त्यो हो अलिकति याद। अन्त त्योभन्दा अगाडि त अब म दार्जिलिङमै थिएँ, दार्जिलिङमै काम गर्दै थिएँ होइन है। अनि त्यो हो, त्यस्तो हो।
अन्तिम समयमा त्यति धेरै समय बिताउनु नपाएको एक किसिमको ग्लानि पनि छ तपाईँलाई।
हजुर
मम्मीसँग अन्तिम समयतिर त्यो 1.5-2 वर्ष बिताउनु नपाएको ग्लानि पनि छ।
हजुर।
त्यति बेला तपाईँको एज चाहिँ कति थियो? काम चाहिँ काठमाडौँमा के गर्नुहुन्थ्यो?
म 26 वर्ष थियो होला सायद। म चाहिँ म त अब टिचर भने है, मैले दार्जिलिङमा हुँदा टिचर थिएँ होइन। र मैले टिचिङमै अर्को काम पाएको थिएँ न्यु जलपाइगुडीमा, तर म त्यो काममा चाहिँ गइनँ होइन। अनि मलाई चाहिँ यहाँ आएर चाहिँ यहाँ ट्रेकिङको रस भिज्यो कि हो। अनि म चाहिँ पेरिग्रिन भन्ने एउटा अस्ट्रेलियन कम्पनी थियो, अहिले यहाँ छैन है। त्यो पेरिग्रिन भन्ने अस्ट्रेलियन कम्पनीमा चाहिँ अनि ट्रेक लिडरको काम गर्थेँ हो। अनि म बित्नु हुँदाखेरि चाहिँ म त्यो गरिरहेको थिएँ।
काम ट्रेकिङमा एजेन्सी जस्तो थियो, त्यसमा काम गरिरहनु भएको थियो।
हजुर हजुर।
ए ए ए अहिले फर्केर हेर्दाखेरि अब उहाँको गीतहरू थुप्रै छ होइन, तर पनि अलिकति तपाईँलाई बढी मनपर्ने त्यस्तो कुनै होला नि गीतहरू, अलिकति त्यसको पृष्ठभूमिसहित कारणसहित?
मलाई मनपर्ने र यो के सन्दर्भमा मलाई मनपर्छ भन्ने गीत चाहिँ यो चाहिँ मेरो बाबा पनि 29 वर्षको उमेरमा बित्नुभएको भने नि मैले है। र सायद मेरो बाबालाई पनि थाहा थियो होला म छिटै बित्छु भनेर है। अनि उहाँले चाहिँ लेख्नुभएको गीत होइन, मम्मीले गाउनुभएको है, कम्पोजिसन पनि बाबाको है। यो गीत चाहिँ हो हाँसिराखे बोलिराखे धेरै नहोला होइन, दुई दिनको जिन्दगी यो बेरै नहोला भन्ने सायद तपाईँहरूले पनि सुन्नुभएको होला, या सुनेको छैन भने एकचोटि सुन्नुहोस् है। र त्यो गीत चाहिँ मलाई मनमा छुने गीत एउटा त्यो हो है, किनभने मैले भनिहालेँ त्यो गीतमा सायद मेरो बाबालाई थाहा थियो कि भन्ने जस्तो लाग्छ क्या। दुईवटा बोली मिठो बोल्दा केही क्षति हुन्न होइन, माया जति राखे पनि मनलाई बोझ हुन्न।
यो गीत तपाईँलाई बढी नजिक पनि भयो एक हिसाबले।
हजुर हजुर।
अलिकति जस्तो अब त्यो समयमा एउटा नेपाली सङ्गीतको गोल्डन एरा जस्तो पनि भयो मम्मीको टाइमको पिरियडमा। अहिले जति उहाँको गीतहरूले चर्चा पाउनुपर्ने अथवा जति उहाँले फेम पाउनुपर्ने राज्यको तर्फबाट अथवा आम मान्छे सुन्ने श्रोताको तर्फबाट, त्यस्तो भए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यसमा चाहिँ म एउटा मेरो हिसाबले चाहिँ 50-50 भनौँ न है। तर मेरो गुनासो चाहिँ नेपालप्रति चाहिँ छैन, नेपालले चाहिँ धेरै सम्मान गर्नुभयो है, तर त्यसरी नै हाम्रो दार्जिलिङले चाहिँ त्यति सम्मान गर्नु सकेको छैन आजको दिनमा पनि है। अब म एउटा छोरोको हैसियतले मैले गएर त्यहाँ गएर मेरो आमाको यस्तो म यस्तो भनेर भन्ने कुरा आउँदैन होइन। त्यो चाहिँ अब उहाँहरूले नै बुझेर गर्नुपर्ने कुरा हो। त्यो मेरो लागि होइन, त्यो मेरो लागि होइन, त्यो हाम्रो जातिको लागि हो होइन। हाम्रो नेपाली जाति, हामी दार्जिलिङमा गोर्खा भन्छौँ तर हामी नेपाली जाति हौँ होइन। हामी संसारकै नेपाली जातिको लागि चाहिँ अब दार्जिलिङ चाहिँ उहाँको घर भएकोले गर्दाखेरि दार्जिलिङको मान्छेले चाहिँ सायदै केही गरेन होला होइन। वर्षमा एकचोटि एउटा सप्तरङ्गी भनेर एउटा मम्मीको जन्मदिनमा एउटा कार्यक्रम गरिन्छ है, अनि सायद त्यो म्युजिक कम्पिटिसनमा एउटा प्राइज छ होला है। तर त्यो बाहेक बरु हाम्रो दार्जिलिङभन्दा अलिकति तल बिजनबारी होइन, मङ्पू अनि अर्को एक जग्गा छ, उहाँहरूले चाहिँ बरु शालिग बनाउनु भएको छ होइन है। तर ओभरअल माने जहाँ मेन सहर छ त्यतातिर चाहिँ खासै त्यस्तो उहाँहरूले सायद नचिनेको हो कि अब भुलेको हो कि है, या अब माया मारेको हो, त्यो चाहिँ अब उहाँहरूलाई सोध्नुपर्छ।
अहिलेसम्म हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब एकै क्षण चाहिँ हामीले अरुणा लामाजीको गीतहरू सुनेर उहाँलाई सम्झिनेछौँ। यसका लागि हामीसँग सङ्गीतमा भइरहनु भएको गीता पाण्डेजी हुनुहुन्छ। उहाँले हामीलाई गीत गाएर साथ दिनुहुनेछ।
म भुल हुँ सुधारिन योग्य कहाँ छु, म आँखैमा राखिन योग्य कहाँ छु। कुनै दिन जब म सबैलाई रिझाए, त्यही म किन आज सबलाई बिझाए। म मान्छे हुँ, मान्छेलाई माया चाहिन्छ, मेरो जीवनलाई पनि साथी चाहिन्छ, तर माया पाउन म योग्य कहाँ छु। म भुल हुँ सुधारिन योग्य म आँखैमा राखिन योग्य कहाँ छु। सबभन्दा मनपर्ने गीत, मलाई यति मनपर्छ यो गीत।
यो पनि शब्द मेरो बाबाले लेख्नुभएको है।
ए हो,
अनि त्यही मैले भने मेरो बाबालाई चाहिँ थाहा थियो होला जस्तो लाग्छ क्या। उहाँको शब्दहरू प्रायः अब यो गीत पनि भयो है, म आँखैमा राखिने योग्य कहाँ छु, म भुल हुँ है, सुधारिने योग्य कहाँ छु। अब उहाँले चाहिँ अब कतिवटा कुराहरू चाहिँ अब त्यो त्यसरी भन्नु नि अब होइन, एउटा लिरिक्स भनेको लेख्नु भनेको पनि एउटा आफ्नै बोली नै हो नि त, बोलेकै जस्तो हो नि त होइन, एक्सप्रेसन हो नि त एउटा है। त्यो एक्सप्रेसन पनि क्या अब म भुल हुँ, म सुधारिने योग्य कहाँ छु। अब उसको भने उयो चाहिँ अब छोटै छ, अब म भुल इन the sense कि त्यो त्यो रङ होइन, तर मेरो एक्जिस्टेन्स चाहिँ एउटा भुल हो कि अब म बितेर गइहाल्छु भन्ने जस्तो क्या, अब त्यसरी सोचेर लेखेको हो कि भन्ने जस्तो लागेको छ क्या मलाई चाहिँ क्या। उहाँले बुझेर नि अब है, त्यस्तो उसको आफ्नो लाइफ बुझेको होला नि। अब लिरिक्स पनि धेरै किसिमले बुझिन्छ नि त है, तपाईँले कुन सन्दर्भमा हेर्नुहुन्छ सोच्नुहुन्छ होइन, त्यही गीतलाई तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ, उसरी पनि हेर्न सक्नुहुन्छ है।
सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छु, कर मैले हजुर आँसुमा म डुबे। म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन दिनले हजुर गीतमा म भुले, कुन दिनले हजुर गीतमा म भुले। सबैले